तिनजना मान्छे छ, बगाहा एउटा बच्चा छ भन्दाखेरि चाहिँ हामीले बाइक खस्यो होला भन्ने उ भयो कि। किन हाम्रो यो मोड एउटा मोड छ होइन त्यहाँ।
ए पछि पो थाहा पाउनु भयो यस्तो भएछ भनेर।
पछि उहाँ मेरो कान्छो छोरो
धेरै पछि के भन्नुहुन्छ भने फेरि अर्को पनि बयान के गर्नु भएको भने मैले हामी सल्लाह गरेर आएको हो, सल्लाह गरेर बुढाबुढी सहमतमा आएको। अनि जेठो बच्चा चाहिँ मैले लिएको थिएँ, कान्छो बच्चा चाहिँ मेरो बुढीले श्रीमतीले लिएको थिएँ। अनि हामी गएको भन्ने सुनेको छौँ कि।
हातबाट लाग्छ
त्यो बच्चा कसरी लिएर हेर्ने होला त्यो।
कठै कस्तो
अनि त्यो बाउ चाहिँले गजुरीमा पुलिसलाई भने अरे जेठो छोरो मैले समातेँ, कान्छो छोरो दुलैले समात्यो, अनि अब समात्यो।
मेरो पनि आँखाबाट आँसु नै आउन खोज्छ यतिखेर, बडो सम्वेदनशील। हामी यो पुल नजिक जाँदैछौँ। विनय लामिछाने, जमुनाजी आत्महत्या गर्न भनेर यही बाटोबाट जानुभएको रहेछ। दुर्भाग्यवश तिनजना परिवारको तीन सदस्य, जमुनाजी, विनयजीको दुई सन्तान त्यही नदीमा डुबेर उहाँहरूको प्राण गयो। र यही पसल रहेछ, हामीले बुझेअनुसार यही दोकान हो जहाँ विनयजीले दुध तताउनको लागि भन्नुभएको रहेछ। नमस्कार है, म पुण्य गौतम काठमाडौँदेखि आउँदैछु।
नमस्ते, मेरो नाम चाहिँ सङ्गीता श्रेष्ठ।
अलिकति गएर आउनुहोस्। अनि भनेपछि विनयजीहरू यहाँ आउनुभएको थियो, जमुनाजी, विनयजी।
हजुर, आउनुभएको थियो।
अनि तपाईँहरूले उहाँहरू नै हो भनेर कसरी पछि जानकारी पाउनुभयो, कसरी चिन्नुभयो?
जब हामीले निकाल्यौँ नि बगाएको ठाउँबाट निकाल्दाखेरि चाहिँ मेरो भाइ पनि जानुभएको थियो उद्धार गर्नलाई।
हजुर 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 हजुर।
अनि मैले फोन गर्दाखेरि मेरो भाइले दिदी हाम्रै घरमा दुध खाएको मान्छे रहेछ भनेर चाहिँ मलाई
दुध खुवाएको मान्छे
ए यहीँ दुध खानुभयो?
चिनेको। हजुर
बच्चा उनीहरूले ल्याएर दुध चाहिँ, दुध उनीहरूले ल्याएर
हजुर हजुर, अलिक वर आउनुहोस्। तपाईँ चाहिँ को हो, यहाँ आफन्त हुनुहुन्छ?
हजुर, मेरो ठुलो मम्मी अनि म पनि।
मेरो बहिनी मेरो
ए हजुर हजुर। के भयो घटना अलिकति बताइदिनु न।
ल सुरु गरौँ।
अब घटना त के हुने, पहिला सुरुमा हामीले सुरुबाट त बसबाट झऱ्यो, झरेपछि अनि बुढो चाहिँ यता बाटो क्रस गर्यो, अनि उतपट्टि बुढी चाहिँ थियो पारिपट्टि, अनि यता तिमी यता आऊ भनेर भने, अन्त आऊ भनेर भने यहाँ त अनि बुढो चाहिँले बोला आयो।
हजुर हजुर हजुर
अनि आएपछि यहाँ झरेर यतातिर हाम्रो घरपट्टि गयो उता।
हजुर
अनि गएपछि अनि ऊ त्यो हाम्रो घर अगाडि गएपछि यसरी यसरी हेऱ्यो, यतापट्टि यता तलपट्टि छोडेर यसरी हेऱ्यो, यता त बाटो रहन्छ भनेर उनीहरू होला पारि जानु खोजेको रहेछ।
हजुर।
अनि बाटो हेऱ्यो अनि फर्केर आयो। अनि आएपछि बच्चा यता थियो, अनि बच्चा यतापट्टि थियो, सानो बच्चा चाहिँ यस्तो गरेर मुखा हेरेर हाँस्यो आमा चाहिँको। अनि त्यो अर्को बच्चा चाहिँ बाउ चाहिँले बोकेको थियो, ऊ यहाँनिर आइपुगेपछि बच्चा भुइँमा झार्यो।
ए विनयजीले बोक्नु भएको थियो त्यतिखेर?
हजुर बोक्नु भएको
अनि श्रीमतीको
ठुलो सायद ठुलो बाबु होला उहाँले
हजुर, ठुलो बाबु।
ठुलो बाबु चाहिँ, अनि सानो बाबु चाहिँ मम्मी चाहिँले बोकेको थियो।
हजुर
अनि श्रीमती रातो ब्याग झोला नि उनीहरूले बोकेको थियो, त्यो केटाले बोकिरहेको थियो, बोकेको थियो।
हजुर
अनि बोकेर यता आयो, अनि त्यहाँ आएपछि यता यतो हेऱ्यो, अनि त्यहाँ त अनि हेरेपछि आयो यता दुवैजना यतै झऱ्यो।
हजुर
अनि झरेपछि यता फुजलतिर जाने मान्छे होला, माथि नगएर यहीँ झऱ्यो होला भनी सोचेँ मैले।
हजुर।
अनि सोचेपछि त्यहाँबाट झरेपछि म उतातिर धन्दा लागेँ। अनि यहाँ आएर त्यो उनीहरूले ल्याएको के अरे झोलामा दुध ल्याएर रहेछ बच्चालाई,
ए उनीहरूले दुध उनीहरूले ल्याएका थिए
उनीहरूले ल्याउनु भएको,
उनीहरूले ल्याएको दुध,
अनि तताउन दिए।
हामी होटेल होइन हाम्रो।
ए हजुर हजुर
अनि उनीहरूले ल्याएको दुध यहाँ तताउन लगाएको छ बच्चालाई।
हजुर।
अनि बच्चालाई तताउन लगाएर अनि बच्चाले अनि बच्चालाई खुवाउने बेला तातो छ चिसो छ भनेर मम्मी चाहिँले यस्ता जिब्रोमा लाउँदै अनि बच्चालाई त्यस्तो लगाएपछि खानिदिएछ। अनि खानिदिएपछि बच्चालाई बाउचालाई दिएर अनि टोइलेट गयो भने होइन बाउ
टोइलेट जानुभयो,
भन्नु भन्न देऊ न
चाहिँ टोइलेट गएर आएर अब त्यतिखेर त अब लुइसुहानी रिसारिस परेको जस्तो पनि थिएन, राम्रै हँसिलै
पानी पऱ्यो
होइन आदरणीय दर्शकवृन्दहरू, यो त अचम्मको घटना घट्यो, किनभने बच्चाको माया पनि गरेको छ, टेक केयर पनि गरेको छ, दुध पनि खुवाएको छ, एकदमै सबै कुराहरू सामान्य परिस्थिति जस्तै अगाडि बढिरहेको छ।
मुख थियो क्या,
उनीहरूमा निर्दयता पनि देखिँदैन, दया माया पनि देखिन्छ, होइन त?
देखिँदैन, देखिँदैन हो हो
त कसरी यस्तो हुन गयो त? आखिर एक घन्टा पनि नबित्दै आत्महत्यै गर्नु रहेछ, अनि दुध किन खुवाउनु पर्यो?
त्यही त
मैले त अब अलिकति यो हास्यरस जस्तो हुन्छ, दुईटा बुढाबुढी चाहिँ लालटिन बालेर हिँड्दै रहेछन् रे, अनि सोधेछन् कि कसैले कहाँ जान लाग्नुभयो भन्दा, होइन हामी त भिरबाट लडेर आत्महत्या गर्न जान लाग्यो भने बुढाबुढीले। अनि यो लालटिन चाहिँ किन बालेको त भन्दा, होइन सर्प कहीँ देखिन्छ कि सर्पले टोक्छ कि भनेर भन्थे अरे कि।
अन्त
त्यस्तै घटना जस्तो भयो कि वास्तवमा।
भयो त्यही त। अनि छाता पनि किन्न सोधेको थियो अरे, अब
हजुर।
यहाँ भन्नु दिनु अब
भन्दा नानी त्यो विषय चाहिँ भन्दा अब
के भन्नुहोस् तपाईँ।
दिउँसो, सायद त्यो साँझै परिसकेको थियो भनौँ न, पानी यहाँ परिरहेको थियो।
हजुर हजुर
अनि उहाँ जब कता उहाँले देख्नु भएको छ आउनु भएको चाहिँ हाम्रो त अब यहाँ सबैजना दिउँसो सुतेको थियो पानी परेर। अनि मेरो दिदी चाहिँ उठ्नु भइसकेको थियो। अनि उठेर अनि आउनु भएर एकछिन बसेर अनि दिदीलाई दुध तताइदिनु हुन्छ भनेर सोध्नु भएछ।
बग्नु पऱ्यो।
अनि दिदीले तताइदिन्छु भन्नुभयो।
हजुर
दुध तताएर ल्याएर आउनु भएपछि उहाँले अब कतिको तातो छ खानुभयो होइन, आफूले उ गरेर अनि तातो भएर अनि मेरो दिदीसँग पानी माग्नुभयो।
आफू खाँदै दिए
पानी मागेर मेरो दिदीले लोटामा पानी पनि दिनुभयो। अनि उहाँले चाहिँ त्यो दुध पानीमा हालेर अनि नानी थियो कि बाबु थियो, हामी त्यो अनुहार चाहिँ हेर्यौँ है, जब बाबु भनेपछि पछि थाहा पाएँ।
बाबु नै भयो।
अनि उहाँले चाहिँ बाबु एकछिन बच्चाले दिनु भनेर टोइलेट जानुभयो। टोइलेटबाट आएर फेरि त्यो दुध ट्राई गर्नुभयो, तातो छ कि चिसो भने खाना ठिक्क भएपछि बच्चालाई खानिदिनु भयो। बच्चालाई खानिदिएपछि अनि मेरो भाइ नै आउनुभयो। मेरो भाइले चाहिँ त्यो दुइटा बच्चालाई जिस्कायो अनि मुसुक्क हाँस्यो होइन। अनि उहाँले सोध्नुभयो, अनि पानी परेको चाहिँ उहाँ मेरो दिदीले चाहिँ अनि कताबाट आउनुभएको हो र भन्दाखेरि थानकोटबाट भन्नुभयो। अनि कहाँ जान लाग्नुभएको भन्दाखेरि यता पारी सिउरिन्डा भन्ने ठाउँ छ होइन, उहाँ पारी अधिकारीकोमा जान लाग्नुभयो भन्नुभयो।
अधिकारी
अनि मेरो बुवाले चाहिँ अनि उहाँको चाहिँ पुरानै बासिन्दा हुन्छ, हामी चाहिँ पुरानै बासिन्दा हो कि। अनि मेरो बुवाले चाहिँ त्यहाँ अधिकारी त कोही छैन भन्दाखेरि के भन्नुभयो भने नयाँ आएको हो भन्नुभयो।
ए हजुर,
अनि त्यसपछि हामीले सोधपुछ गरेन। अनि पानी परेको भएर अनि उहाँ दिदीले चाहिँ, दिदी कि दाइले चाहिँ के भन्नुभयो भने यता छाता कहाँ पाइन्छ भनेर सोध्नुभयो। अनि हाम्रो मेरो भाइले चाहिँ कि माथि कि पारी पाइन्छ भन्नुभयो क्या। त्यसपछि हाम्रो दोहोरो कुरो नै भएन। अनि उहाँहरू जानुभयो।
ए जानुभयो।
त्यसपछि हामीले चिया खानलाई, हामी चिया
त्यसपछि एकैचोटि बेलुका त्यस्तो घटना सुन्नु।
यहाँबाट गएको, चिया खाएको, यहाँ बसेको कति समयपछि?
खान भनेर जब हामी यहाँबाट
आधी घन्टा
आधी घन्टा
जानुभएको आधी घन्टापछि यहाँ
आधा घन्टा हो, त्यस्तै आधी घन्टा हो।
झमक्कै साँझ परेको थियो।
बस्नुभयो सायद 15-20 मिनट।
साँझ परेको थिएँ। हजुर,
अनि त्यसपछि जानुभयो। अनि हामी चिया खान, हामी जब दिउँसो जहिले पनि चिया खान्छौँ। अनि दिदीले दुध ल्याएर चिया बनाएर हामी तिनवटा, म मेरो भाइ अनि दिदी चिया बनाएर खाँदै थियौँ कि। अनि यहाँ तलको दिदीले अनि मान्छे बगाएको छ, मान्छे बगाएको छ भन्नुभयो। अनि हामी चाहिँ फेरि चिया खाएर छिटो हतार हतार गयौँ, पुलमा गयो, मान्छे बगाएको हामी फेरि तल दिइसकेको थियौँ कि।
हजुर,
अनि फेरि हल्ला गर्दै गयो। हल्ला गर्दाखेरि मान्छे बगाएर जाऊ छिटो जाऊ भन्दाखेरि मेरो ठुल्बाको छोरा हुनुहुन्छ जो मेन निकाल्न पुग्नु भएको चाहिँ, उहाँले काइक लिएर जानुभयो। काइक लिएर गएपछि अनि हामीले अनि काइक लिएर गएपछि हामी कराउँदै तलसम्म पुग्यौँ।
राजेन्द्र श्रेष्ठ भन्ने
अनि त्यतिखेर म पनि बिरामी थिएँ, म फेरि एकदम कराएँ कि। अनि मेरो दाइले निकालेपछि मान्छे पठाऊ मान्छे पठाऊ भन्यो। त्योभन्दा पहिला चाहिँ मैले 100मा डायल गरेँ, किनभने मसँग कसैको मोबाइल पनि थिएन।
ए तपाईँले प्रहरीमा डायल गर्नुभयो।
100मा एउटा भाइसँग मोबाइल मागेर 100मा डायल गरेँ, मलाई छिटो प्रहरीको नम्बर दिनु न बिनाहरू चौकीको भन्यो। फेरि उहाँले चाहिँ के भन्नुभयो भने किन भर्खर फोन गर्नुहुन्छ, मैले कसरी दिउँ चाँडै नम्बर भन्नुभयो। होइन मेरो यहाँ खोलामा मान्छेले दुई तिनवटा बगालिएको छ, गाडी कतै पल्टेर त त्यस्तो भयो कि भन्ने कुरा नै। हस् त्यसो एकछिन पर्ख्नु ल, म तपाईँलाई यही मोबाइलमा नम्बर सेभ गरिदिन्छु भन्नुभयो। अनि फेरि त्यो नम्बर मोबाइल दिएर हामी दखुँदै कराउँदै पुग्यौँ। जब अनि पुगेपछि खोलामा मेरो दाइले निकाल्नुभयो। दाइले अनि आत्तिएर अनि मान्छे पठाइदिए मान्छे पठाइदिए भन्नुभयो।
पछि पछि भाइ गयो।
अनि नआत्ती मान्छे आउँदैछ, नआत्ती भाइ आउँदैछ भने क्या। अनि एकछिन त रिस पनि लाग्यो, यहीँ नजिक भए प्रहरीले सुनेर के नसुनेर हो कि सुनेर किन चाँडै आएन होला भन्ने कुरा भयो, मनमा त्यस्तो भयो। अनि त्यसपछि हामी आयौँ घर,
भाइले अनि भाइले पठायो के त,
आएर अनि घरमा आएर अनि घरमा आएर अनि फोन गऱ्यौँ होइन।
हजुर,
फोन लाग्दै लाग्दैन, अनि फेरि नम्बर खोजेर फोन गऱ्यो। अनि पछि भाइ बोल्नुभयो।
पछि पछि भाइलाई पठायो नि मेरो भाइ।
अनि भाइ बोल्नु भएपछि अनि दिदी दिदी के अरे हाम्रो त घरमा दुध खानिदिएको मान्छे को रहेछ भने त्यहाँपछि हामी चिनेर हामी आफै दङ्ग पऱ्यौँ कि। अनि त्यसपछि बच्चा पनि छ भन्यो कि हामीले।
मेरो कान्छो छोरो गएपछि
अनि
त्यो पछि सरप्राइज भयो तपाईँहरूलाई, सक भयो।
हरे
एकदम
भयो,
राम, हामी त के भन्नु कुरो नगरौँ।
पहिला जुन हामीले त्यो देखेको मान्छेले भन्दा अनुसार चाहिँ 3जना मान्छे छ बगाहा, एउटा बच्चा छ भन्दाखेरि चाहिँ हामीले बाइक खस्यो होला भन्ने उ भयो कि। किन हाम्रो यो मोड एउटा मोड छ होइन त्यहाँ।
ए पछि पो थाहा पाउनु भयो यस्तो भएछ भनेर।
पछि उहाँ मेरो कान्छो छोरो उहाँ घटनामा मेरो जेठाजु छोराले समा पार लाउनु भयो है, लाएपछि मेरो कान्छो छोरो पछि पछि कागी लिएर गए है।
धेरै पछि पुगेपछि
त्यो उद्धार गर्ने पनि जेठाजुको छोरै कान्छो हो। अनि उद्धार गरिसकेपछि उसलाई आत्तेसो भयो, दुई दुईजना निकाल्नलाई
निकाल्न सकेन, पार लाउन सकेन उसले,
पहिला एउटाजना निकाल्दाखेरि जस मरेको जुन बित्नु भएको छ नि श्रीमती, उहाँ पनि रहेछ कि उहाँको
परमा
ए
उनीहरू हात समातिरहेको रहेछ कि यसरी,
हातमा चाहिँ
ए हजुर हजुर, त्यस्तो अवस्था।
एकजना निकाल्दाखेरि उहाँलाई समात्नु भयो कि।
खुट्टा समाइरहनु भएको रहेछ कि। अनि त्यतिखेर पो कान्छो छोरो, मेरो कान्छो छोरो पछि गएपछि अनि गएपछि पो अनि फोन गरेर दिदी दिदी मेरो हाम्रै घरमा दुध तताएर खुवाउने दाइ पो रहेछ त यहाँ, बच्चालाई
ल अब हजुर,
दाइले नि चिन्नुभयो हेरेपछि।
दुध तताउनु लाएर के खुवाउने दाईहरू पो भएछ
उसैले चिने अरे।
कस्तो भावुक स्थिति, कति
त भनेर हेर्नु।
हत्तेरिका
हामी त हेर्नु
वास्तवमै हाम्रो पनि आँखाबाट आँसु नै आयो त्यो
केही
तपाईँ कुरा गर्नुहुन्छ,
घटना,
सल्लाह गरेको थाहा पाउनु भएन केही कुराहरू अरू?
दोहोरो त
केही
बाबु, केही थाहा
के
नै थाहा पाएन
पाएन
भन्नु, केही
बाबु।
हामीलाई।
एउटा
त्यस्तो भन्ने त त्यो अलिकति उनीहरूको अनुहार हेर्दा पनि अलिकति सक हुन्छ नि, त्यस्तो त्यो छँदै छैन क्या, त्यो छेक छँदै छैन त्यो।
केही छेक छन्दै थिएन। हजुर
बाबु दुध खुवाउनु भनेर त्यो त मारेर पेटभरि दुध खुवाएर आमा छोरछोरीलाई अनि लिएर जाँदाखेरि त हेर्नु हाम्रो त एकछिन त हामी त कति रात,
हजुर, म पनि एकदम भावविह्वल भएँ।
रातैभरि नसुत्या म त भोलिपल्ट बिहानै सोध्नु भएर आउनुभयो। त्यतिखेर त म त
आमाको मन त है
हजुर
हामी त्यही उत्पट्टि हेरेर बसिरहेको थियौँ, रोइरहेको थियौँ।
हामीलाई त एकछिन त देख्दा त्यस्तो भयो त जन्म दिने आमाले कस्तो नसोच्नु भयो होला।
एउटाले मरौँ भन्दा नि अर्कोले बाँचौँ भन्ने हुन्थ्यो।
त्यही त।
उहाँहरूको दोहोरो बोर्ने भनेको त्यो बच्चा समात्नु भन्ने बेला मात्र हो, त्यहाँबाट कहाँ दोहोरो बोर्ने बोल्नु भयो।
हे भगवान्, कुरा नगरौँ त। मेरो के बाबुले भने अरे, ठुलो छोराले चाहिँ मेरो यो कुकुर होला त्यतिखेर यहाँ डग पनि रहेछ नि, यहाँ दुईवटा डग भन्नुभयो अरे के
हजुर,
भने त्यो ठुलो चाहिँ छोराले चाहिँ।
ठुलो छोराले त्यसो भने अरे।
त्यस्तो कलकलाउँदो उमेरको आखिर के अपराध थियो त्यो सन्तानको?
सानो छोराले चाहिँ यसो गर्दाखेरि हाँस्यो अरे।
त्यही त नि।
हे भगवान्, कुरो नगरौँ, हामी त
अहिलेसम्म त्यो ठाउँ हात गोडै लाग्दैन, राति निद्रा लाग्छ बच्चालाई सम्झेर क्या, त्यो बच्चा कसरी लिएर हेलियो होला त्यो।
हात गोडै लाग्दैन, हात गोडै लाग्दैन।
कठै भएर कस्तो
अनि त्यो बाउ चाहिँले गजुरीमा पुलिसलाई भने अरे, जेठो छोरो मैले समातेँ, कान छोरो दुलैले समात्यो, अनि अब समात्यो, अनि हेलिएको हामी भनेर भन्नुभयो अरे क्या त्यो पोइ चाहिँले, ठुलो छोरो
मेरो पनि आँखाबाट आँसु नै आउन खोज्छ यतिखेर, बडो संवेदनशील भयो,
हामीलाई त यति चिसोमा त्यो पानीमा जाँदा
मैले।
छाता माग्नु भएको थियो, न बच्चा राखेर पो,
धेरै गाह्रो हुन्छ।
कठै भएर त्यस्तो।
न बच्चा राखेर पो हाम फाल्नलाई पो छाता मागेको थियो, छाता खोज्नु भएको थियो। हाम्रो मन के पापी मन के भन्नु
ल, यो जानकारी दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
स्वागत
हस्,
बच्चाहरू के छ अहिले? बच्चाहरू त भेटिरहेको छैन है।
छैन
छैन बाबु, छैन,
खोजी तलासमै छ भन्ने सुनेको छ हामीले नि, थाहा भएन।
बाबु, छैन। बच्चा बचाइदिनु, मेरो छोरा सुहानी बचाइदिनु, बच्चा बचाइदिनु भन्नु पऱ्यो। त्यो पार लगाएपछि छोराहरूलाई के उद्धार गर्नलाई
यो वारीबाटै पस्ने ठाउँ छ यहाँ खास
छ छ।
यहाँ
यहाँबाट छैन, पारीबाट
पारीबाट पारी पुलमा गएर अनि तल झरे।
ए वारीबाट होइन पारीबाट हो, तल झरेर उता गएर हाम्रो
त उता
पुलबाट।
घर सिधा उता पारी
हेलिएको, हाम फालेको होइन, हेलिएको।
होइन,
हेलिएको हो, हेलिएको।
हजुर हजुर,
उहाँले अहिले नानीले देखाइदिन्छ नि
हामीले
उहाँले
ल
चाहिँ
आत्महत्याको प्रयास नै गर्नु भएको थियो या त कुनै घटना थियो यो खोला तर्दाखेरि अथवा त्यस्तो किसिमले उहाँलाई त्यो किसिमले भयो
त्यहाँबाट त खोला तर्नु मिल्ने नै छैन।
होइन, आत्महत्याकै प्रयास हो, किनभने मैले पनि अघि विनयजीलाई चौकीमा थुनिएकै अवस्थामा सोधेँ, त्यो प्रयास नै हो।
प्रयास त हामीले
हजुर,
हामीले नि बुझ्दा अनुसार चाहिँ ऋण लाग्यो भन्ने कुरा सुनेको छ, तर राम्रोसँग हामीले पनि बुझेको छैन होइन, किनभने उहाँहरूको आफन्त नै अहिले आउनुभएको छैन सायद। ए हिजो चाहिँ आउनुभएको थियो सानो बच्चाहरूको लागि खोजी तलास गरिदिनु भन्नलाई होइन। अनि के अनि जुन निक्लेपछि मेरो दाइले सोध्नु भएको थियो अरे सेल्फी लिन, किनभने त्यो बेला सेल्फी लिने अनुभव नै ऊ नै छैन कि। राति परेको, राति बेलामा पानी परेको बेलामा सेल्फी कसरी लिन्छ भन्नु त, त्यो त असम्भव नै हो कि त्यो गर्नको लागि चाहिँ। अनि फेरि के भन्नुहुन्छ अरे
फेरि बसेको ठाउँ मर्ने ठाउँमै छैन कि, दिउँसो भए पो हुन्थ्यो।
भने फेरि अर्को पनि बयान के गर्नु भएको भने हामी सल्लाह गरेर आएको हो, सल्लाह गरेर बुढाबुढी सहमतमा आएको। अनि जेठो बच्चा चाहिँ मैले लिएको थिएँ, कान्छी बच्चा चाहिँ मेरो बुढीले श्रीमतीले लिएको थिएँ। अनि हामी गएको भन्ने सुनेको छौँ कि, किनभने हामीले त अब सोधपुछ चौकीमा गएपछि त हामीले सोधपुछ गरेको छैनौँ।
ल ठिक छ, यो आवश्यक जानकारीको लागि तपाईँहरूलाई धन्यवाद छ।
हस् त ल, स्वागतम।
ए नमस्ते, स्वागतम।
हस्, नमस्कार।
हस् हस् ल।
होटल चाहिँ यो होटल हो कि
होटेल होइन
चाहिँ होटेल
होइन है?
बाबु, घर हो,
होइन, त्यसलाई
होटल।
होटेल होइन।
होटेल भनिदिनु पर्छ कि उहाँहरूले चाहिँ।
त्यही त यो।